साथीहरू स्वागत छ तपाईलाई। आज चाहिँ हामी झोर झरना घुम्न जाँदैछौँ। अहिले चाहिँ हामी चुङ्गी खेलमा छौँ। चुङ्गी खेलबाट चाहिँ अब माथि टोखा हुँदै हुँदै उता झोर झरना जाने चाहिँ प्रोग्राम छ। अब हेरौँ झोर झरनामा अब पानी छ कि छैन, अब त्यहीँ गएर थाहा हुन्छ। अहिले चाहिँ हामी चपली भङ्गाल भन्छ, चपली भङ्गाल आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ अब करिब 1.5 किलोमिटर उता गएपछि चाहिँ टोखा आउँछ। टोखाबाट चाहिँ मासतिर लाग्नुपर्छ। फर्स्टचोटि हो हाम्रो यो झोर झरना चाहिँ। हामी यहीँको भएर पनि यहीँ नजिकै काठमाडौँबाट चाहिँ एकदम नजिकको झरना भनेको यो झोर झरना हो। कति सुन्दर र मनमोहक दृश्य छ भन्ने चाहिँ युट्युबतिर देखिरहेको थिएँ मैले, त्यही भएर चाहिँ आज हामी जाँदैछौँ। अब हेरौँ के कस्तो चाहिँ दृश्यहरू छ, सबै चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने चाहिँ प्रयास गर्नेछु। अहिले चाहिँ हात्तीगौडाबाट हामी टोखातिर जाँदैछौँ। यो टोखा सिद्धार्थ ब्याङ्कबाट यस्तो गल्ली छ, त्यो गल्लीबाट सिधा गयो भने चाहिँ तपाईँको चाहिँ टोखा निक्लिन्छ। टोखाबाट मासतिर लाग्नुपर्छ। यहाँबाट चाहिँ सिधै टोखाबाट बाटो अब सोध्दै जानुपर्छ। फर्स्टचोटि जान लागेको हो, बाटो चाहिँ खासै मलाई पनि थाहा छैन। अब यहाँ सोध्दै सोध्दै जाने हो। टोखाको चाहिँ यो विष्णुमती खोला हो। यहाँबाट चाहिँ पुल पारीपट्टि जानुपर्छ झोर झरना चाहिँ। यहाँ अहिले भर्खरै सोधेको, यता सिधा रहेछ झोर झरना चाहिँ। बाटो चाहिँ अलिक कच्ची कच्ची रहेछ। यता माथि पिच बन्न बन्न लागेको रहेछ, ग्रेभल बिछाएको रहेछ होइन यहाँ चाहिँ भर्खरै। दाइ झोर झरना यता हो, झोर झरना जाने। ल साथीहरू, अहिले चाहिँ हामी मेन भनेको टोखाको चाहिँ चोकमा आइपुगिरहेको छौँ। ल अब हामी उकालो लाग्यौँ है। अब मेरो विचारमा यही बाटो जान्छ होला, नुवाकोट जाने बाटो हो, रसुवा जाने, रसुवागढी जाने बाटो यही हो। टोखा नगरपालिका वार्ड नम्बर 3 को कार्यालय यही रहेछ, हो यही बाटो हो। भाइ झोर झरना जाने बाटो यतै हो। भाइ झोर झरना कता हो? झोर झरना जाने बाटो सिधै हो। र हामी अहिले टोखा गेटबाट भित्र छिर्यौँ, सिधै रहेछ बाटो चाहिँ होइन। झोर चाहिँ यता दाहिने, चण्डेश्वरी माथि, माथिबाट सिधै रहेछ। कपनबाट चाहिँ आनी गुम्बाबाट चाहिँ 12 किलोमिटर रहेछ झोर झरना। टोखा चण्डेश्वरी अस्पताल साथीहरू यहाँ रहेछ। नाम त सुनेको, यहाँ आज देख्न पाइयो।
यहाँ त मान्छेहरू सोमबार छ नि, त्यो झोर झरनामा त सोमबार प्याक हुन्छ, किनभने त्यहाँ मन्दिर पनि छ नि त,
प्याक हुन्छ है। कुन मन्दिर छ?
शिवको मन्दिर। अनि त्यो सोमबार
शिवको मन्दिर।
त्यही भएर त्यहाँ एकदम
ए भनेपछि धार्मिक क्षेत्र पनि रहेछ त्यो, धार्मिक आस्था बोकेको ठाउँ पनि रहेछ, झरना पनि रहेछ होइन।
एकदम प्याक हुन्छ।
दाइ झोर कता हो? झरना माथि हो।
माथि
र यो टोखाको चाहिँ झोर यही हो, झोर भन्ने ठाउँ। यहाँबाट चाहिँ हामी सिधै मासतिर लाग्नु पर्दो रहेछ झोर झरना जानलाई चाहिँ, सिधै माथि। वा कस्तो रमाइलो ठाउँ हेर त माथि, हेर न कस्तो हरियाली, चारैतिर हरियाली, घरहरू चट्टसँगले, क्या मजा बस्न लोकेसन चाहिँ दामी रहेछ यो ठाउँ। मकैहरू सुकेर सेम यो त उता तेर्थुमतिर जाने बाटो जस्तो लाग्यो है बुनु। त्रिशुली पनि यही बाटो जाँदो रहेछ। गौरी गाउँ चोक, तारकेश्वर नगरपालिका कठेरी चोक चाहिँ यो त झोर त सिधै त होला नि। अब सोधेन कता हो बाटो, यहाँ सोध्नुपर्छ।
यहाँ सोध्नु।
भाइ झोर झरना कता हो?
यो चाहिँ झोरबाट देखिएको चाहिँ काठमाडौँको दृश्य। ल साथीहरू, अहिले चाहिँ म यहाँ झोर झरना आइपुगिसकेको छु। काठमाडौँबाट चाहिँ 12 किलोमिटर रहेछ मेरो घरदेखिको। बोडेश्वर मन्दिर तथा बोडेश्वर झरना भन्दो रहेछ। पाले घर नुवाकोट चाहिँ यता मासतिर भइगयो, सिमलचोर यता तल, बोडेश्वर चाहिँ झरना चाहिँ यहाँ तल रहेछ होइन। झरना जाने बाटो चाहिँ यही हो, अलिक यस्तो रहेछ, भर्याङ बनाएको रहेछ। ल सररसँगले अब झरनामा गइन्छ। अब नुहाउनु चाहिँ नुहाइँदैन, अब यसो झरनाको पानीले यसो मुखसुख धोइन्छ, त्यहाँबाट चट्टसँगले चाहिँ गइन्छ। मेन झरना चाहिँ कता रहेछ हौ? यता हो कि कता हो? यता तल हो? यो बाटै बाटो हो? कता रहेछ? तल हो? ए अझै 20 मिनट। यहाँ चाहिँ अब भर्याङै भर्याङ रहेछ हिँड्ने बाटो। रोडबाट चाहिँ साथीहरू माथि रोडबाट, यो माथि रोड रहेछ होइन, रोडबाट चाहिँ भर्याङै भर्याङ हिँड्दै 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 आएर अझै 10 मिनट जति लाग्दो रहेछ। तल ओह्रालो झर्नुपर्ने रहेछ, निकै ओह्रालो रहेछ। ल साथीहरू, अहिले चाहिँ अब हामी आइपुग्न लागिसक्यौँ झोर झरना। आइपुगिसक्यौँ भन्दा पनि भयो, अब 2 मिनटमा पुगिन्छ। ल अलिकति हिँड्नु पर्दो रहेछ। लु ऐतिहासिक धार्मिक पर्यटकीय स्थल बोडेश्वर मन्दिर पनि रहेछ। आमामामा झरना। ल झोर झरना साथीहरू, दामी खतरा रहेछ यार। साथीहरू झोर झरना आइपुगिसक्यौँ। यही हो झोर झरना, दामी ठाउँ रहेछ। हेर्नु त, आहा कस्तो मजाले पानी झरेको, मान्छेहरू पुरा नुहाउँदैछ। झोर झरना, झोर झरना आयो, झोर झरना हेर्नु।
पानी छ।
यो चाहिँ कुण्ड रहेछ, यहाँनिर कुण्ड पनि रहेछ। जुत्ता खोल्नुपर्छ हो, जुत्ता खोलेर मात्रै जानु पाउँदो रहेछ कुण्डमा चाहिँ। यहाँ हाम्रो दाइ बसिराख्नु भएको छ सिटी पुग्ने। ए ल साथीहरू, यहाँ चाहिँ गुफा रहेछ, ठुलो गुफा रहेछ। हेर्नु त यहाँ, ल ठुलो कुण्ड रहेछ यहाँनिर, शिव भगवान्को। यहाँ माथि त्रिशुल पनि छ। ल साथीहरू, एकचोटि चाहिँ अवश्य घुम्न आउनु होला। यहाँ अब गणेश थान पनि रहेछ, शिव भगवान् पनि हुनुहुँदो रहेछ यहाँनिर, भगवान्को पनि दर्शन हुने, झरनाको पनि मजा लिन सकिने। एकचोटि अवश्य चाहिँ आउनु होला साथीहरू। म चाहिँ निकै तलबाट खिच्ने, माथि जानु मलाई अलिक डर डर लाग्यो,